कार्यक्रम छनौट गरिएका छ, विद्यालयहरू छनौट गरिन्छन्। एक कक्षादेखि 3 कक्षाका विद्यार्थी एकै ठाउँमा राखिन्छ। यो खालको शिक्षक तालिम दिइएको छ यसमा। अब 1 2 3 लाई एकै ठाउँ राख्दाखेरि कसरी पढाउने? यसमा वैकल्पिक पाठ्यपुस्तकको व्यवस्था हुन्छ। पाठ्यपुस्तक ठ्याक्कै त्यही किताब लगेर पढाइन्न। यसमा दुईटा कुरा आयो क्या, एउटा बहुकक्षा आयो अनि बहुस्तर आयो क्या। बहुस्तर केलाई आधार मान्ने? बहुस्तर भनेको क्षमता र गति, यो शब्दलाई सम्झिनुपर्छ। बहुस्तर भनेको चाहिँ विद्यार्थीको सिक्ने क्षमता फरक फरक हुन्छ, कसैले धेरै कुरा सिक्न सक्छ, कसैले कम मात्रै सिक्न सक्छ एउटा। अर्को गति, कोही छिटो सिक्ने हुन्छ, कोही ढिलो सिक्ने हुन्छ। कसैलाई यसो भनिदिएपछि पुग्छ, यो शीर्षक पढ भनेपछि पुग्छ। उसले म्याथमेटिक्सको सुरुको ब्याकग्राउन्ड हेर्छ, एक्जाम्पल हेर्छ अनि एक्सर्साइज गर्छ है। केही कन्फ्युजन भयो शिक्षकले यसो भनिदिए पुग्छ। तर कतिपयलाई जस्ताको तस्तै ए प्लस बीको होल स्क्वायरको सूत्र 10 पटक घोकाउन पर्छ।
सर यो एकीकृत पाठ्यपुस्तक भन्दा चाहिँ सर
बाँकी छ, म त्यसमा आउँला। एकीकृत पापो, यो म अहिले पछि भनौँला है यो विषयमा, यो सम्झनको लागि। हिजो मैले सामान्य स्मारिका भने नि समय व्यवस्थापनको लागि हो, अहिले बिर्सिन्छ फेरि होइन, अहिले टिपेर राखेको छु। यो क्षमता र गतिलाई आधार मानेर शिक्षण गर्ने। वैकल्पिक पाठ्यपुस्तक व्यवस्था भनेको चाहिँ पाठ्यपुस्तक भन्दा पनि विभिन्न सिकाइ पद्धतिहरू होइन, विभिन्न सामग्रीहरूलाई प्रयोग गरिन्छ। तपाईँहरूको किताबमा त्यहाँ एउटा शब्द आउँछ माइलस्टोन। यो एमजीएमएलमा मात्रै उपयोग हुने शब्द हो। यो माइलस्टोन भनेको सिकाइ हो। के सिक्ने विद्यार्थीले कक्षा 1 को नेपालीमा के सिक्ने, कक्षा 2 को नेपालीमा के सिक्ने, कक्षा 3 को नेपालीमा के सिक्ने भनेर सिकाइ किटान गरिएको हुन्छ। यसलाई माइलस्टोन भनिन्छ। यो एमजीएमएलले त्यो भन्छ। अर्को लर्निङ ल्याडर, सिकाइ सिँढी भन्छ यसमा। यो अन्त प्रयोग हुँदैन, यसैमा मात्रै प्रयोग हुन्छ। यो लर्निङ ल्याडर सिकाइ सिँढी भनेको के के सिक्ने भन्ने हुन्छ र यो सिकाइ चाहिँ एकपछि अर्को, यो सिकेपछि यो सिक्ने, यो सिकेपछि यो सिक्ने भनेर त्यो कक्षा 1 2 3 का पाठ्यक्रमले निर्धारण गरेका सिकाइ उपलब्धिलाई यो छुट्टै सेटिङ गरिन्छ, छुट्टै बनाइन्छ। अब यहाँहरूलाई केही कन्फ्युजन हुन सक्छ। हामी पाठ्यक्रममा अरू सबै ठाउँमा सिकाइ उपलब्धि भन्छौँ, हो त्यही सिकाइ उपलब्धि नै यो सिकाइ सिँढी हो, त्यही सिकाइ उपलब्धि हो। अरूमा सिकाइ उपलब्धि भनिन्छ। यो एमजीएमएल को कन्सेप्टमा, यो प्रोजेक्टले ल्याएको कन्सेप्टमा चाहिँ यो सिकाइ सिँढी भनिन्छ। एउटा सिकाइ सिकिसकेपछि अर्को सिकाइमा प्रवेश गर्ने, यो चाहिँ सिकाइ सिँढीहरू बनाइएको हुन्छ भनेर त्यो सबै तयार गरेर छुट्टै प्रिन्ट गरेर छुट्टै सन्दर्भ सामग्रीहरू, शब्दपत्ती, वाक्यपत्री सामग्रीहरू, खेलका सामग्रीहरू दिएको हुन्छ सिकाइ उपलब्धि पुरा गर्नलाई। यसरी यो शिक्षकले पढाउने कुरा हुन्छ। अनि
सर अनि यो वैकल्पिक पाठ्यपुस्तक कसरी गर्छ?
मैले अहिलेसम्म भनेको सार चाहिँ सिकाइ तयार गरिन्छ, सिकाइ सिँढीहरू तयार गरिन्छ, अनि त्यही शब्दपत्ती वाक्यपत्तीहरू दिइन्छ। अब शिक्षकलाई तालिम दिँदा कक्षा 1 का विद्यार्थीलाई के के सिक्न पर्छ भनेर त्यो माइलस्टोन सिकाइ तयार गर्ने, कक्षा 2 कालाई के के भनेर त्यो दिने, अनि विभिन्न किसिमका शब्दपत्तीहरू वाक्यपत्तीहरू
यो पाठ्यक्रम विकास केन्द्रले तयार गर्छ कि यो कसले तयार गर्छ? संस्थाले गर्छ।
यो पाठ्यक्रम विकास केन्द्रले नै तयार गर्छ। यो शिक्षा विभागको, तत्कालीन शिक्षा विभागकै संयोजनमा यो कार्यक्रम भएको छ। यो एनजिओ, यो रिभर भन्ने संस्थाले शिक्षा विभागसँग सम्झौता गरेरै यो कार्यक्रम सञ्चालन गरेको छ। शिक्षा विभागले संयोजन गर्छ, पाठ्यक्रम विकास केन्द्रकै संयोजनमा यी सामग्री, त्यो सिकाइ सिँढीहरू तयार हुन्छ।
अनि त्यसको तालिम शैक्षिक जनशक्ति विकास केन्द्रले नै दिन्छ, यो हाम्रो सिस्टमले नै काम गर्छ, तर यो संस्थाको सहयोगमा। अनि अब यसमा के भन्छ भने विद्यार्थीहरू चार प्रकारका हुन्छन्। विद्यार्थी चार प्रकार हुन्छ। तपाईँको शिक्षक चार प्रकारका हुन्छन् भन्ने किताबमा छ, त्यो कन्फ्युजन छ, म भन्दा प्रश्न हुन्छ। पहिलो प्रकार भनेको पूर्ण शिक्षक सहयोग आवश्यक पर्ने समूह। केही विद्यार्थीहरू यस्तो कमजोर हुन्छन्, पुरै शिक्षकको सहयोग बिना सिक्न सक्दैनन्। दोस्रो समूह आंशिक शिक्षक सहयोग आवश्यक पर्ने, केही शिक्षकले सिकाइदियो भने अनि उनीहरूले केही चाहिँ आफै गर्न सक्छन्। तेस्रो भनेको समूहमा सिक्न सक्ने। चौथो भनेको स्वतन्त्र सिक्न सक्ने। यो चार थरीका विद्यार्थीहरू हुन्छन्। यो कन्सेप्टले, यो प्रोजेक्टले त्यो भन्छ। विद्यार्थीहरूको यो क्षमता र गतिको कुरा आयो, यिनीहरू यस्तो हुन्छन् भनेर। अनि अब के शिक्षकले कसरी पढाउने त? एउटै कक्षामा एक कक्षादेखि तीन कक्षासम्मका विद्यार्थी राखिएको छ। कसैलाई पुरै सहयोग आवश्यक पर्छ, कसैलाई आंशिक, कोही समूहमा सिक्छन्, कोही स्वतन्त्र। त्यहाँ तपाईँहरूको किताबमा पनि छ प्रश्न। यस्तो समूह, यस्ता खालका विद्यार्थीहरूलाई शिक्षकले 50% समय चाहिँ शिक्षकले दिनुपर्छ। चार प्रकारका शिक्षकले काम गर्छन् भनेको छ, त्यो होइन। विद्यार्थी समूह, विद्यार्थीको स्तर चार प्रकारको हुन्छ। यस्तो पूर्ण शिक्षक सहयोग आवश्यक पर्नेलाई 50%, आधा आधी जसो समय चाहिँ यिनीहरूलाई नै दिनुपर्छ है भन्ने मान्यता। आंशिक शिक्षक सहयोग आवश्यक पर्नेलाई 25% समय दिनुपर्छ। समूहमा सिक्न सक्नेलाई 15% समय दिनुपर्छ र स्वतन्त्र सिक्न सक्नेलाई 10% कम्तीमा उसलाई पनि शीर्षक दिइदिनु पर्यो, यो पढ भन्न पर्यो, उसले पढेको मूल्याङ्कन गरिदिन पर्यो, स्याबास धन्यवाद भनिदिनु पर्यो गरेर 10% समय त्यो स्वतन्त्र सिक्न सक्नेलाई पनि दिनुपर्छ है भनेर चार प्रकारका विद्यार्थी समूह हुन्छन्। तिनीहरूलाई यसरी शिक्षकले समय विभाजन गर्नुपर्छ। यस्तो खालको प्रश्न आउन सक्ने सम्भावना रहन्छ है। अनि अब विद्यार्थीले केही क्रियाकलाप गर्यो, विभिन्न खालका क्रियाकलापहरू गराएर यो पढाउने हो। यसलाई बढी क्रियाकलापमुखी शिक्षण हो यो, र यो सक्रिय शिक्षण हो। अनि अब एक कक्षाको यो विद्यार्थी, ल यहाँ त विभिन्न विद्यार्थीहरू छन्, ल मानौ हेर यो विद्यार्थीले चाहिँ केही क्रियाकलाप गर्यो, सृजनात्मक क्रियाकलाप गर्यो, यो कति कक्षाको होला भनेर थाहा पाउनु पर्यो। निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रयोग हुन्छ यसमा। यो विद्यार्थी कसरी थाहा पाउने त भन्दा कति कक्षाको हो भनेर थाहा पाउनको लागि यसले के भन्छ भने एक कक्षाको विद्यार्थीलाई पिङ्क कलरको कार्ड दिने, उसको परिचय पत्र नै त्यही कलरको बनाइदिने। दुई कक्षाको विद्यार्थीलाई ग्रिन कलरको, तीन कक्षाको विद्यार्थीलाई येल्लो कलरको परिचय पत्र नै दिने। अनि कुन कक्षाको विद्यार्थीले त्यो प्रस्तुति गर्यो, त्यो क्रियाकलाप गर्यो, त्यो सम्पन्न गर्यो भन्ने कुरा जानकारी हुन्छ भनेर अझ परिचय, विद्यार्थीहरूको परिचय पत्र नै कलरको हिसाबले दिने।
सबैकोमा यही नै हुने हो।
यही हो, यही मोडेलबाटै जाने, यसमा योभन्दा अर्को हुँदैन। तालिमै यही खालको हुन्छ, सामग्री नै यही खालको हुन्छ, विद्यार्थी परिचय पत्र नै बनाएर पठाइएको हुन्छ, नाम लेखेर दिइदिने हुन्छ हैन।
कुन केमा सर? कुन
बहुकक्षा बहुस्तर शिक्षणमा एक कक्षाको विद्यार्थीलाई पिङ्क कलरको, दुईको ग्रिन, तिनको येल्लो कलरको है, यसरी। अनि तपाईँ मैले यो समयले गर्दा एकदमै सर्टकट भने यो लर्निङ ल्याडर भनेर भनियो, यो कुन मोडेलमा हुन्छ भन्ने हुन्छ के, कुन मोडेल। अब त्यहाँ धेरै मोडेलका कुराहरू शब्द आउन सक्छ। एक्सिलरेटेड मोडेलको चाहिँ हुन्छ भन्छ। Parallel model, static model, dynamic model, accelerated model अथवा केही भनेर तपाईँहरूलाई प्रश्न आउँछ। सिकाइ सिँढीहरू कुन मोडेलमा तयार गरिएको हुन्छ भन्दा एक्सिलरेटेड भन्ने शब्दलाई चाहिँ सम्झिनु होला, नत्र म प्रश्नै बनाउँथेँ, समयले गर्दा प्रश्न बनाउन भ्याइनँ है त।
पाठ्यक्रम र पाठ्यपुस्तक। अब यो 2076 को शैक्षिक सत्रदेखि एकीकृत पाठ्यक्रम लागू गर्ने भनेको छ। नेपाल सरकारले पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले निर्णय गरिसकेको छ। यो चाहिँ कुन कक्षामा हो? 1 3 हो, 4 5 हो, 6 8 हो, 11 12 हो, कुन कक्षामा हो?
सर यो
त्यही सिकाइ सिँढी कक्षा 1 मा के के सिक्न पर्ने भनेर त्यो सिकाइ सिँढी पुरा गरेपछि कक्षा 2 को सिकाइ सिँढीमा प्रवेश गराउने। त्यो शिक्षकले यसमा क्यास निरन्तर विद्यार्थी मूल्याङ्कनको मार्फत कक्षा प्रवेश उपल्लो कक्षामा प्रवेश गराउने। 1 2 3 मा त क्यास भन्दा अर्को त प्रयोगै गर्न पाइँदैन अहिले त। शैक्षिक सत्रदेखि कक्षा 1 3 मा एकीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्ने चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट निर्णय भइसकेको छ र अब कार्यान्वयन हुँदैछ आउने वर्षदेखि। के हो एकीकृत पाठ्यक्रम पाठ्यपुस्तक? अहिले कक्षा 1देखि 3 कक्षासम्म 600 पूर्णाङ्क होइन हो नि, 600 पूर्णाङ्कको 6वटा विषय होला, अझ बढी होला, 6वटा विषय छ। नेपालीको छुट्टै किताब छ, अङ्ग्रेजीको छुट्टै किताब, गणितको छुट्टै किताब, अनि नेपालीको छुट्टै विषय क्षेत्र छ, सिकाइ उपलब्धि छ, शिक्षण क्रियाकलाप छ। तर अब यो एकीकृत पाठ्यक्रमले के भन्छ भने तपाईँको विषय क्षेत्र, म यो मात्रै विषय क्षेत्र चाहिँ ल मानव परिवार, परिवार भन्ने पाठ पढाउने हो, यसमा नेपालीको विषय के अरे सिकाइ उपलब्धि के, गणितको सिकाइ उपलब्धि के, अङ्ग्रेजीको सिकाइ उपलब्धि के, सामाजिकको सिकाइ उपलब्धि के भनेर अब तयार हुन्छ, एउटै पाठ्यक्रम हुन्छ। अब एउटा विषय क्षेत्रभित्रै रहेर नेपाली विषयमा के के पढ्ने, यो पाठमा के पढ्ने, गणितमा के पढ्ने, अङ्ग्रेजीमा के पढ्ने, सामाजिकमा के पढ्ने भनेर एउटा पाठ्यक्रम हुन्छ। अनि पाठ्यपुस्तक जम्मा एउटा किताब झोलामा हालेर हिँड्छ विद्यार्थीले। अब एक कक्षादेखि 3 कक्षाका विद्यार्थी छवटै विषयवस्तुहरू त्यो सबै विषयसँग सम्बन्धित सिकाइ उपलब्धि पुरा गर्ने खालको पाठ्य विषय चाहिँ त्यो पाठ्य पुस्तकमा समावेश गरिन्छ। एउटा किताब हुन्छ एक कक्षादेखि 3 कक्षाका विद्यार्थीहरूलाई। 76 सालमा कक्षा 1 मा त्यो कार्यान्वयन हुन्छ, 77मा 2मा, 78मा 3मा। त्यसरी 76देखि एकीकृत पाठ्यक्रम र पाठ्यपुस्तक कार्यान्वयन गर्ने निर्णय भइसकेको छ। समालोचनात्मक चिन्तन, यो चाहिँ क्रिटिकल थिङ्किङ। क्रिटिकल थिङ्किङ यो एउटा शब्द छ, यसलाई मैले थोरै मात्रै भन्छु अनि हामी प्रोजेक्ट वर्कतिर जान्छौँ अहिले। यो एउटा कुरा सक्रिय सिकाइ प्रक्रिया, समालोचनात्मक चिन्तन भनेको सक्रिय सिकाइ प्रक्रिया हो, क्रिटिकल थिङ्किङ। अब यो विषयमा यहाँहरूले कतिले मजाले अध्ययन गर्नुभएको छ, मैले भन्दा धेरै भन्न सक्नुहुन्छ। अब के हो, तपाईँलाई मैले एउटा कुरा सोधेँ, मूल्य रेखा। ल कसैले भन्नु होला मूल्य रेखा भनेको के? के होला मूल्य रेखा भनेको? मूल्य रेखा हामी समय रेखा के भन्थ्यौँ? समय रेखा चाहिँ के हो? 1990मा के काम भयो, के घटना घट्यो, 92मा, 95मा, 100मा, 2005मा, 2010मा, यो समय देखाउने समय रेखा। मूल्य रेखा के होला?
त्यसको
हेर्नुहोस् ल, एउटा यो शब्द, यसको बारेमा केही भनौँ ल, ग्राफिटी। यो शब्द कहीँ सुन्नु भएको छ? के होला ग्राफिटी भनेको
शिक्षण विधि
है? ल त मानौ तपाईँ हामीले कक्षा कोठामा प्रवेश गर्दाखेरि विद्यार्थीहरूलाई नयाँ कुरा सिकाइन्छ, नयाँ कुरा प्रवेश गराउनु पर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ। त्यो नयाँ कुरा भन्ने बित्तिकै ग्राफिटी ग्राफ अध्ययन गर्ने विधि हो कि अनुमान क्या? अब यस्तो नयाँ कुरा सुन्ने, नयाँ शब्द सुन्ने बित्तिकै एउटा विचार बुझाइ आउँछ नि, अनुमान, विश्वास। तपाईँले के अनुमान गर्नुहुन्छ, तपाईँप्रति केही विश्वास हुन्छ, फलाना मान्छे त्यो त खत्तम छ, भेटेकै छैन, देखेकै छैन, अब कुन बेला कहिले नाम सुन्नु भएको थियो, त्यो मान्छे खत्तम छ, विश्वास। तर कुनै पनि नयाँ विषयवस्तुप्रति तपाईँले नयाँ पाठ अध्ययन गराउनु पर्दा विद्यार्थीले कुनै अनुमान गर्छन्, कुनै उनीहरूमा त्यो खालको त्यो प्रति कुनै विश्वास हुन सक्छ। तर यो समालोचनात्मक चिन्तन भनेको चाहिँ के हो भने विद्यार्थीमा रहेको अथवा कुनै पनि व्यक्तिमा रहेको अनुमान विश्वासबाट वास्तविक अर्थ प्राप्त गर्न उपयोग गरिने